सरकारले हरेक वर्ष तामझामका साथ मंसिर 1 गते कफी दिवस मनाउने गरेको छ, तर कफी उत्पादनको अवस्था भने निकै निराशाजनक छ। विश्व बजारमा नेपाली कफीको माग उच्च भए पनि राष्ट्रिय चिया तथा कफी विकास बोर्ड औपचारिक कार्यक्रममा रमाउनमा मात्रै सीमित छ।
कफी नेपालमा मात्र होइन, विश्व बजारमै उच्च मूल्यको कृषि उपज हो। अझ नेपालको कफीको माग अमेरिका, क्यानाडा र युरोपका देशमा उच्च छ। विदेशी बजारमै वार्षिक 15,000 टन माग रहे पनि उत्पादन 500 टनमा सीमित छ। सरकारले कफी उत्पादन बढाउनका लागि 25 वर्षअघि राष्ट्रिय चिया तथा कफी विकास बोर्ड गठन गरे पनि बोर्डले नतिजा देखिने गरी कामै गर्न सकेको छैन। बोर्डका कर्मचारी तथा पदाधिकारीको तलब भत्तामा वर्षेनी 10 करोड रुपियाँ खर्च हुने गरे पनि उसका कार्यक्रमले उत्पादन बढाउन सहयोग पुगेको देखिँदैन।
क्षेत्रगत हिसाबले हामी धेरै कफी लगाएको जस्तो देखिन्छ, तर उत्पादनको हिसाबले अहिलेको वार्षिक डाटा अनुसारै अब 525-30 मेट्रिक टनभन्दा बढी उत्पादन गर्न सकेका छैनौँ। हाम्रो अब लक्ष्य उत्पादन गर्ने लक्ष्य नै हो। ल अब उत्पादन गर्नको लागि हामीले अब नर्सरीदेखि नै, सुरुवातीदेखि नै हामीले काम गर्नुपर्ने हुन्छ।
नेपालमा 11,98,535 हेक्टर क्षेत्रफलमा कफी खेतीको सम्भावना भए पनि खेती जम्मा 2700 हेक्टरमा सीमित छ। खेती विस्तार नभएकैले नेपाली कफीले आन्तरिक माग नै धानेको छैन। त्यही कारण आयात वर्षेनी बढ्दो छ। आर्थिक वर्ष 2074-75मा 163 टन कफी आयात भएकोमा गत आर्थिक वर्षमा 8 गुणाले बढ्यो। 1262 टन कफीको आयातमा करिब 10 करोड रुपियाँ बाहिरिएको तथ्याङ्क छ। सरकारी कार्यक्रम किसान लक्षित नभएकाले देशभित्रै सम्भावना भएर पनि माग धान्न विदेशमा निर्भर हुनु परेको हो।
मागको 5% पनि हामीले चाहिँ नि सप्लाई दिन सकेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि अब अन्तर्राष्ट्रिय बजारमा हामीले उत्पादन गरेको कफीहरू बिक्री हुने अवस्था असाध्यै राम्रो छ, तर हामीले उत्पादनमा जोड दिनुपर्ने र त्यसलाई चाहिँ नि अब उत्पादनलाई प्राथमिकतामा राख्नुपर्ने कुरा चाहिँ देखिन्छ अहिले टटकारो अवस्थाको समस्याको रूपमा हेर्दाखेरि।
खेती र उत्पादन दुवै निराशाजनक रहेको अवस्थामा दिवस मनाउनुको कुनै अर्थ देखिँदैन। यस्ता औपचारिक कार्यक्रममा रमाउनुभन्दा उत्पादन बढाउने कार्यक्रम अहिलेको मुख्य आवश्यकता हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुन्दर शिल्पकार र सुमन पन्थ, काठमाडौँ।